सम्पूर्णलाई नमस्ते। जसले मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जसले मेरो भिडियो हेरिदिनु भएको छ र मन पराइदिनु भएको मान्छेहरूलाई पनि धेरै धेरै धन्यवाद र मन नपराउनेहरू र मेरो क्रिटिसाइजिङ गर्ने, मलाई हेट कमेन्ट गर्नेहरूलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने मलाई दुईवटा आवश्यकता छ। सो आजको यो भिडियोमा खास मैले एउटा भिडियो हेरेको थिएँ आज मात्रै युट्युबमा। सो त्यो भिडियोको बारेमा चाहिँ अलिकति बोल्न मन लागेर मात्रै यो भिडियो मैले बनाउँदैछु। खासमा आज एउटा अनलाइन भिडियो हेरेको थिएँ, जुन भिडियोमा चाहिँ अलिकति हार्ट टचिङ भइरहेको थियो कि। सो यसको बारेमा पनि केही बोल्नुपर्छ जस्तो लागेर तपाईँहरूको साममा मैले आफ्नो कुराहरू राख्न गइरहेको छु। तपाईँहरूलाई कतिलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न सक्छ। So let's jump in the video होइन। जुन भिडियोको बारेमा बोल्न गइरहेको छु त्यो भिडियो थियो निकेश श्रेष्ठ, टिकटकमा एकदमै भाइरल भएको एउटा पात्र थिए जुन निकेश श्रेष्ठ होइन, हाम्रो नेपालको काठमाडौँ कता हो होइन, उसको घर त्यो त मलाई थाहा भएन राम्रोसँग। र जुन निकेश श्रेष्ठको बारेमा यो भिडियो बनाउँदै गर्दाखेरि उसको एउटा इन्टरभ्यू हेरेको थिएँ होइन। पहिला ऊ चाहिँ एउटा केटीको गेटअपमा हुन्थ्यो, अचेल उसलाई चाहिँ केटाको गेटअपमा ल्याइएको रहेछ होइन। सो हेर्दाखेरि एकदमै हार्ट टचिङ जस्तो लाग्यो कि होइन, ऊ एकदमै रोइरहेको तर उसलाई उसको फ्यामिलीले एकदम फोर्स गरिरहेको जस्तो त्यो भिडियो देख्दाखेरि मलाई आफैलाई अनौठो लाग्यो होइन। किन मान्छेले यति धेरै फोर्स गरेर उसलाई, उसको इच्छा केटाको छ केटीको छ भने उसलाई केटी नै बन्न दिएको भए नि हुन्थ्यो, त्यस्तो खालको चाहिँ एकदम फिलिङ्स आइरहेको थियो मलाई होइन। भित्रभित्रै उसको त्यो कुण्ठाहरू देखिरहेको थियो। अनि बल जबरजस्ती उसलाई तिमी यो हौ, तिमी यो बन्नुपर्छ भनेर त्यो घर परिवारले भन्दाखेरि चाहिँ अलिकति नमजा आइरहेको थियो होइन। तर हुनसक्छ होइन, घरमा पनि उसको कारणले गर्दाखेरि धेरै प्रब्लम आउन सक्छ, त्यो यो मान्न सकिन्छ होइन। तर पनि एउटा जीवन हो उसको, उसले आफ्नो जीवन कसरी जिउने हो भन्ने कुराहरू चाहिँ उसमा डिपेन्ड हुन्छ। उसले जे गर्न सक्छ, जे गर्न मन लाग्छ उसले गर्न पाउनुपर्छ होइन। उसले ठुलो सङ्घर्षले त्यो कुराहरू उसको भित्रको मनको कुराहरू गुम्स्याएको थियो, एकैचोटि बाहिर निकाल्यो। Is the brave boys होइन। उसलाई खासमा चाहिँ केटी हुन चाहिँ एकदमै इच्छा छ। सो सबै फ्यामिलीहरू तपाईँले उहाँहरूको कुरा, उसको कुरा बुझिदिनुपर्छ र जसले इन्टरभ्यू लिइदिनु भएको छ उसलाई एकदमै प्रोत्साहन गर्नुपर्छ। उसको इच्छा जे छ त्यही अनुसार चाहिँ उसलाई जिन्दगी जिउन दिनुपर्छ जस्तो मेरो एउटा आफ्नो व्यक्तिगत हुन्छ होइन, व्यक्तिगत मेरो भनाइ त्यस्तो लाग्छ होइन। र सम्पूर्णलाई यस्तो या होइन यस्तो गर्नु हुँदैन भनेर पनि लाग्न सक्छ। इज्जतभन्दा ठुलो कुरा मान्छेको त्यो जिन्दगी हुन्छ होइन। यस्तो रोइरहेछ होइन, उसको त्यो फिलिङ्सहरू यस्तो बाहिर आइरहेछ, तर पनि मान्छेहरू त्यस्तरी फोर्स गरी गरी तिमी यो हो त्यो हो, कपाल काटिदिने, यो गरिदिने। This is sad. So please try to understand. निकेश श्रेष्ठलाई एकदमै बुझ्न कोसिस गर्नुहोस् जो फ्यामिलीहरू हुनुहुन्छ र सम्पूर्ण उसको वरिपरि जो जो छिमेकीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, प्लिज उसलाई सपोर्ट गर्नुहोस्। म त्यही भन्न चाहन्छु। Thank you so much. नमस्ते।